कसैले कसैको चाहिँ धार्मिक आस्थामा तिमीहरू थुक छ भने लात्ताले हान्छ भने रेकर्ड गर्छ गर्दैन भन्नुहोस् त। अहिलेको दुनियाँ जमाना हो।
एकजना पत्रकारले चाहिँ ती सोझो व्यक्तिलाई चाहिँ युज गर्यो, प्रयोग गर्यो भन्ने खालको किसिमको आइरहेछ नि त।
त्यसलाई खोजौँ, प्रयोग गरेको हो भने त्यसलाई खोजौँ, त्यसलाई पनि चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। उसले जसले चाहिँ भिडियो खिचेको छ ऊ एक त भिडियो खिच्नु आधिकारिक त्यो राम्रो कुरा होइन।
दर्शकबिन, डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म खेमराज देवान। आज भने हिजो भर्खरै भाइरल भइरहेको झाँक्रीको थानमा चाहिँ पुरै थुक दिने होइन, झाँक्रीको थानहरू बिगारिदिने जुन व्यक्ति थिए ती व्यक्तिको घरमा आएका छौँ र यहाँ हाम्रा धेरैजना पत्रकार साथीहरू र पुलिस प्रशासनसहित हामी यहाँ आएका छौँ। वास्तविक के हो त, उहाँलाई चाहिँ धेरैजनाले चाहिँ पागल हो, उहाँको चाहिँ मेन्टली चाहिँ उहाँको चाहिँ अलिकति होइन मेन्टली ट्रिटमेन्ट भइरहेको छ होइन, उहाँले चाहिँ अलिकति मेन्टली बिरामी हुनुहुन्छ भन्ने कुरा चाहिँ गरिराख्दाखेरि वास्तविकता के हो त, यहाँको चाहिँ स्थानीयहरूले चाहिँ साँच्चीकै पागल हो कि होइन भन्ने विषयमा चाहिँ हामी उहाँहरूसँग यो कुरा बुझ्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
राम्रै पढाउँछ
तर अस्तिदेखि अब अस्ति बिरामी 6-7 दिन भयो बिरामी भएको।
हजुर।
ऊ आउँदा छुट्टी, स्कुल छुट्टी भयो, छुट्टी भएपछि ऊ चाहिँ स्कुटीमा आएर लडेपछि ऊ चाहिँ त्यहाँदेखि स्कुल गएको छैन।
त्यो सबैजना त पागल पागल भनिरहेछ नि त, उसलाई त मेन्टल चाहिँ
पागल मान्छेहरू पागल भन्ने चाहिँ पागल होला नि।
हजुर,
पागल भन्नेहरू चाहिँ पागल होला नि।
उहाँ पागल होइन,
यस्तो छ कि
अनि उहाँ पागल हो भनेर चाहिँ पुरै झाँक्रीको चाहिँ उता थानमा थोकिदिने, थानहरू लडाइदिने गरेछ नि कि, अनि त्यही भएर उहाँलाई चाहिँ पागल हो भन्ने।
राम्रै राम्रो आएको छ भनेको छ त।
हस्पिटलबाट राम्रै छ भन्ने आयो।
हस्पिटलमा त्यो पागल भनेर रिपोर्ट त्यस्तो छैन,
त्यस्तो मानसिक सन्तुलन गुमेको भनेर छैन।
यस्तो क्या बिमारी हुँदा चाहिँ उसको होस हुँदैन क्या, जे पायो त्यही बोल्ने हो त्यसरी गर्छ क्या। अरू बेला त एकदम राम्रो हो नि त।
बिरामी चाहिँ कति लामो समय हुँदैछ?
2 सेकेन्ड हुन्थ्यो क्या पहिले चाहिँ, अहिले 5 दिन भयो क्या यतिखेर चाहिँ पुरै कराउने अब उयो गर्ने भइरहेछ क्या अहिले चाहिँ। पहिले त भन्दा अगाडि केही पनि थिएन क्या।
अब पागल त छैन, अहिलेसम्म चाहिँ पागल थिएन, अब नै भयो भने चाहिँ त्यो भगवानै जानु,
भगवानै जानु है।
भएर होइन, अहिलेसम्म त्यस्तो पागल भएर हिँडेको थाहा छैन। 2 दिन अगाडिसम्म स्कुल पढाउनु भएको, अनि एक्कासी कसरी पागल हुनुभयो त? त्यो चाहिँ
यस्तो भयो कि उता चाहिँ झाँक्रीकोमा आएर चाहिँ थानहरू थोकिदिने होइन, थानहरू लडाइदिने पुरै त्यस्तो गरेपछि अनि मान्छेहरूले चाहिँ के भएको रहेछ भन्दाखेरि उसको आफन्तहरूले चाहिँ पागल हजुर,
होइन, युट्युबमा देखेर त्यहाँनिर चाहिँ उपचार गर्छ, यस्तो खालको धामी छ भन्ने कुरा उसले सुनेछ। अनि सुनेपछि अब मलाई ठिक गर्छ कि भए, म यस्तो बिरामी भएँ, स्कुटीबाट लडेँ, भानिको पार्छ कि भनेर ऊ गएको, तर परिवारमा चाहिँ नसुनाइ जानुभएछ क्या। अनि जाँदाखेरि अब एक्कासी के के भयो त्यहाँ पुगेर त्यो चाहिँ थाहा भएन हामीलाई।
त्यो त बिरामी हो भने त त्यहाँनिर उपचार गर्नु गएको छ भने त्यहाँनिर त्यो अनुसारले जानुपर्छ, तर उहाँ गएर आफ्नो सबै शरीरको कपडाहरू खोल्ने होइन, लात
खुकुरीले चाहिँ पुरा घाँटी उटी रेटे जस्तो गरेर चाहिँ त्यो हुन्छ त त्यसरी।
युवामन नेपालले चाहिँ किशोर श्रेष्ठ र स्मार्ट नेपालले चाहिँ तपाईँको के गरेछ भने स्मार्ट भास्कर श्रेष्ठले चाहिँ पागलमाथि चाहिँ अभद्र व्यवहार भयो भन्ने खालको आफै गएर थुकेछ होइन। अब यो अहिलेसम्म हामी यहाँ आउँदाखेरि बुझ्दाखेरि तपाईँको पागलै छैन भनेर भन्नुहुन्छ, होइन भने 2 दिनसम्म स्कुल पढाएको भन्नुहुन्छ। खास कुरो चाहिँ के हो यो कुरा चाहिँ थोरै हाम्रो
कहिले कहिले अब त्यस्तै लड्ने बिहोस हुने हो त्यस्तो चाहिँ हुनुहुन्थ्यो होइन, तर त्यस्तो त पागलै भएर त भइभाँडै गरेर हिँड्ने खालको चाहिँ मान्छे होइन, राम्रै मान्छे हो। अब स्कुल पढाइराखेको, त्यत्रो विद्यार्थीहरू पढाइराखेको होइन, अब घरकै 2-3 जना नानीहरू पनि लगेर जान्छ, उसैले पढाउँछ ल्याउँछ, खोइ त्यस्तो थिएन, भएको छैन। घरमा पनि त्यस्तो अब नराम्रो कसैले भनेको पनि थिएन, अब गाउँघरमा पनि त्यस्तो थाहा थिएन हामीलाई।
हजुर। त्यो स्कुटीबाट लडेपछि
एकजना पत्रकार किशोर श्रेष्ठले त अनि बकाइदा हस्पिटलले चाहिँ उहाँ चाहिँ मानसिक सन्तुलन गुमाएको छ, हामीसँग रिपोर्ट छ भनेर भन्नुहुन्छ नि त।
होइन होइन, त्यस्तो अहिलेसम्म त्यस्तो रिपोर्ट कहीँ हस्पिटल गएर त्यो खालको चेकअप गरेर यो मानसिक सन्तुलन ठिक नहुने मान्छे भनेर चाहिँ भनेको छैन थाहा छैन।
अहिलेसम्म, छैन,
अब उहाँहरूकै परिवारमा त्यो थाहा छ भने चाहिँ मलाई चाहिँ थाहा भएन होइन, नभएदेखि राम्रै मान्छे हो।
समात्नु सकिन्थ्यो, समातेर बाँधेर लडाएर उसलाई चाहिँ यहाँ अब आफ्नो मेन मान्छेहरू को को थियो उनीहरूलाई चाहिँ बोलाएर चाहिँ राख्नु पर्थ्यो नि त उनीहरूले, तर कुटपिट गर्नु त उनीहरूले हुँदैन थियो।
त्यो चाहिँ अब अहिले बिरामी भनेको हाम्रा भाइ भीमराज गुरुङ र अब धामी र त्यो वरिपरिका उहाँलाई उछाल्ने हुनुहुन्छ होला होइन, उहाँहरूलाई राखेर अब त्यो गुना पछि होइन कोर्टमा ल्याएर सोध्नु होला नि त, तैँले किन यसो गरिस् भनेर उहाँले बताउनु होला नि त।
सुरुमा उहाँले लुगाहरू खोलेर चाहिँ माताहरूसँग अभद्र व्यवहार गरेको भन्ने कुरा छ।
सुन्नु न, त्यस्तो कुरा आएको छ उता गाउँलेहरू सबैले भन्नुभएको, तपाईँहरूलाई थाहा छैन होइन, त्यस्तो कुरा आइरहेछ। त्यो कुरा त्यति उहाँले गरिसकेपछि पनि उहाँलाई त्यत्तिकै यता पठाइएको, सकुशल केही नगरिकन पठाएपछि पुनः दोस्रोचोटि गएपछि चाहिँ अनि त्यो त्यसरी भएको भन्ने कुरा सबैले गरेको छ होइन। दोस्रोचोटि फेरि जानुभएछ, दोस्रोचोटि फेरि दाईसहित जानुभयो, दाईसहित जानुभएछ, आमा दाईसहित।
त अब हामी भिडियो देखिसकेको छौँ, बयान गर्नै पर्दैन नि।
दोस्रोचोटिको त भिडियो देख्नुभयो,
अब दोस्रोचोटि त हामी देखिसकेका छौँ कि
त्यत्रो भनिराखेको छ,
मैले गरेकै होइन भनेर भनिरहेको छु, मैले गरेकै
बिरामीले गरेकै होइन भनिरहेछ त, हामीले त देखेकै छैनौँ।
गरेको भनेर हुन्छ।
र पनि
बिरामीले मैले गरेको हो भन्नु चाहिँ तपाईँहरूले विश्वास गर्नुहुन्छ?
अब अरूको विश्वास कसरी गर्नु त, अर्काको विश्वास त गर्दैन हामी, हाम्रै दाजुको विश्वास गर्छ।
सबै झाँक्री धामीको उयो देखाएर मान्छे सबै कुटपिट गर्नु त भएन नि त त्यसरी।
तपाईँहरू एक किसिमले त्यो धार्मिक आस्था पनि होला होइन,
एउटा धामीले मात्रै गरेको थियो भनेदेखि त लु ठिकै छ,
मान्छेले
धार्मिक आस्था भने त एउटा मेन धामीले कुट्दाखेरि त हुन्छ, सबैजना धुरिएर
धामीले मात्रै कुटेको थियो भनेदेखि त ठिकै हो, एउटा धामीले मात्रै लु बिगार गरेछ उसले धामीले मात्रै कुटेको भए
जस्तो कि थानमा गरिराखेको ठाउँमा गएर चाहिँ उहाँले नग्न प्रदर्शन गरिसकेपछि चाहिँ त्यस्तो कुरा रहेछ।
त्यो बिमारीले भनेकै छैन भाइ,
होइन भनेको छैन। अब उहाँको त मानसिक सन्तुलन गुमेको भन्ने कुरा आयो नि त यहाँ।
उसले मैले गरेको छैन त्यतिखेर त्यो धामीले भन्दा
होइन, उहाँले त मानसिक सन्तुलन मेरो गुमेको होइन कि होइन भनेर भिडियोमा पनि भन्नुभएको छ नि त। तर
कुटपिट गर्नेले भनेका होला नि पागल भनेर।
हजुर,
कुटपिट गर्नेले चाहिँ पागल भनेका होला
होइन, मिडिया अरू केही
जस्तो अरूको मिडिया यहाँको साथीहरूले अथवा यहाँ पनि
उसले हुँदै होइन भन्दैछ भनेदेखि मिडियाले चाहिँ कसरी भन्यो त पागल?
मानसिक सन्तुलन गुमेको चाहिँ होइन त्यसो भए
के को हुन्छ हौ? खै हामीलाई चाहिँ थाहा छैन। खै बोर्डिङ टिचर पढाएर, बोर्डिङको टिचर मान्छे विद्यार्थी पढाएर हिँड्ने मान्छे पागल हुन्छ? यहाँ चाहिँ के गाउँै सबै पागल त छैन नि त हौ।
मानसिक सन्तुलन ठिक नभएको मान्छे थियो भने नि तिनीहरूले चाहिँ मानसिक ठिक छैन भन्ने खालको भावना बुझेको थियो भने अभिभावक डाकेर लैजा बाहिर किन भनेन, त्यो भित्र किन कुटियो त?
हजुर,
बाहिर लैजा हामी सकिने सन्तुलन यहाँ ठिक गर्न सकिने भन्नुपर्छ नि त।
पहिला लिएर उनीहरूलाई लैजा भनेकै हो नि त, पहिलोचोटि त लिएर गएको, दोस्रोचोटि फेरि लिएर आइयो होइन, त्यसपछि यो घटना घट्न पुग्यो।
पहिलोचोटि पठाउनु फेरि जानुभएको दोस्रो पहिलोचोटि एकचोटि उहाँले नग्न प्रदर्शन गरेर त्यहाँनिर गरिसकेपछि उहाँहरूले सकुशल केही नगरिकन पठाउनु भएको भन्ने कुरा छ होइन।
हामीले चाहिँ भिडियोमा हेरे
भिडियोमा हेरे अनुसारले तपाईँहरूले भन्नुभयो होइन, त्यो चाहिँ दोस्रोचोटि जानुभएको रहेछ।
डक्टरमा जान्छ होइन, धामीको जान्छ, ल ठिक छ, उसले अभद्र व्यवहार गर्यो भनेदेखि
उहाँहरूले सकुशलै पठाउनु भयो एकचोटि, त्यसपछि यो चाहिँ पुनः दोस्रोचोटि चाहिँ उहाँहरू फेरि गएपछि त्यस्तो भएको।
सुन्नुहोस् ल पत्रकार साथीहरू, हामीले जे थाहा थियो जे भएको थियो त्यो यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अब बाँकी कुरा उता सुन्नुहोस् होइन।
त्यसको हानेको जस्तै नाचिराखेको छ, त्यस्तो हुन्छ धामीहरू।
तपाईँहरूले पहिलोचोटिको घटना थाहा पाउनुभयो। यदि कुनै पनि बिरामी, यदि तपाईँ बिरामी हुनुहुन्छ भने, यदि तपाईँहरू बिरामी हुनुहुन्छ भने गएर गुरुको थानमा मलाई यस्तो भएको छ समस्या भन्ने कि गएर आफू कपडामा आफ्नो शरीरमा भएको कपडा सबै खोलेर अन्डर पेन्टीसम्म खोल्ने र माताहरूलाई विभिन्न किसिमको दुर्व्यवहार गर्ने, यौन दुर्व्यवहार गर्ने जस्तो गर्ने हो त। त्यहाँनिर को कतिखेर के हुन्छ भनेर सबैले भिडियो गर्न बसेका हुँदैन नि त आमा।
होइन, त्यहाँ पछाडिको भिडियो गर्दा त्यो अगाडिको देखाउनु चाहिँ पर्ने थियो।
त्यही त, त्यो अगाडिको भिडियो चाहिँ देखाइएन होइन, तर प्रत्यक्षदर्शीहरू बोलेको हजुरहरूले हेर्नुभयो भिडियोमा।
अब प्रत्यक्षदर्शी त पछाडि त आमाहरू पनि जानुभएको थियो, दाजु पनि जानुभएको थियो होइन।
यस्तो हो नि त, कुनै पनि मिडियाहरू त्यहाँनिर चाहिँ होइन को कतिखेर आएर के गर्छ भनेर बसिरहेको हुँदैन, बसिरहेको हुँदैन नि त, को कतिखेर आएर के गर्छ भनेर आफ्नो काम हुन्छ होइन, त्यो टाइममा कसैले खिच्न पाएन। तर प्रत्यक्षदर्शी जस्तै अनि तपाईँले भन्नु नि ऊ पागल होइन, तपाईँ प्रत्यक्षदर्शी हो नि त, हो त्यस्तै हो। त्यसै उसले के के गर्यो भनेर देख्ने मान्छे त
पागल त थिएन, हामीले देखेको थिएन। अब बोर्डिङ पढाउने मान्छे हो होइन।
माफी मागौँ सक्नुहुन्छ?
होइन, उहाँले चाहिँ अब निको पारिरहेको छ,
ठिक पार्नु पर्यो नि त। ल, उहाँको
औषधि दिएर उहाँले झारफुक गरेर चाहिँ अन the spot निको पार्नु पर्यो नि त। हामी पार्छौँ नि त। अहिले जुन हाम्रो दाइलाई उहाँले कुटेर चाहिँ घाइते बनाउनु भएको छ, उहाँलाई त अहिले तत्काल निको बनाउन सक्नुहुन्छ? निको बनाउन सक्नुहुन्छ भने उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ। होइन त, यहाँ त अहिलेसम्म हामी बसिराख्यौँ भने उहाँले पनि कुरा गर्नुभयो, कसैको के हुन्छ भन्दाखेरि आस्थामाथि कुरा राख्दा हामी गर्दैनौँ।
होइन, जस्तो कि बिहान नै जस्तो बिहानको समयमा उहाँले गएर चाहिँ त्यो अब थानमा थुक्ने ओर्ने नाना हुने अवस्था भएको अवस्था रहेछ।
गर्दैनौँ हामी। यहाँ तपाईँहरूले को कोसँग बुझ्नु थाहा छैन। उहाँ अलिकति उहाँको मानसिक मनस्थिति बिग्रे, अलिकति उहाँ औषधि लिइरहेको पेसेन्ट हो, बुझ्नुहुन्छ नि।
गाउँले सबैले
उहाँ एकदम टिचर हो, बोर्डिङ पढाउनुहुन्छ उहाँ, बुझ्नुहुन्छ नि। उहाँ बोर्डिङ पढाउँदाखेरि पनि यसरी मुख प्याचा प्याचा थुक्नुहुन्छ क्या,
बुझ्नुहुन्छ नि, होइन उहाँले
त्यहाँनिर अन्डा फुटाउनेदेखि लिएर हरेक त्यहाँ लुगै खोलेर त
त्यहाँ भिडियोमा देखेको छौँ हामीले।
हो
वस्त्र सबै त खोल्दैन नि त मान्छेले भन्नु त। लु एक किसिमले लु उहाँ त्यस्तो थियो अरे होइन,
होइन, मानसिक अवस्था गुमेको भर हुन्छ त। तपाईँ आफै ऊ उपचार के को लागि गएको त लु भन्नु त? ऊ सधैँ थियो भने जान्थ्यो होला त त्यहाँ उपचार गर्नुको लागि।
कोही पनि मान्छे, म गएको छुइनँ नि त्यहाँ, गएको छु, दाइ जानुभएको छैन, यहाँ हामी कोही गएको छैन, उहाँ जानुभयो
मानसिक रूपमा उहाँको मनस्थिति ठिक भएको भन्ने त
अनि खोल्यो, अनि
क्या।
गाउँलेहरूले कसैले 2 दिन अगाडिसम्म त्यस्तो भएको थिएन भन्दै हुनुहुन्छ नि त।
खोल्यो भनेर उहाँलाई हातगोडा बाँधेर नजिकैको प्रहरी चौकी अथवा अभिभावकको जिम्मा लगाउने हो कि खुकुरी उच्याएर घाँटीमा तेर्स्याएर लात्तीले बङ्की बङ ठोक्ने हो त?
जस्तो कि गाउँलेहरू सबैले त होइन, त्यो एक किसिमले त्यो गलत हो होइन, जस्तो कि
होइन, यो एउटा बिरामीले त्यसो गर्ने हो? एउटा मानव अधिकारको कहाँ गयो कुरो सवाल? मानव अधिकार सवाल आउँछ एउटा मानवीय त्यो यातना दिनु पाइन्छ त्यसरी?
जो तपाईँले अहिले भन्नु
त्यो उपचार होइन त, त्यो त यातना पो भन्छौँ त हामी त लगातार।
कुटपिट गर्न त्यो पाइँदैन होइन। तर एक किसिमले त्यहाँको गाउँले सबैले भन्दाखेरि चाहिँ कस्तो भने सुरुमा गएर चाहिँ त्यसरी गर्नुभयो, एकपल्ट गएर लुगा खोलेर सबै धेरै मान्छेको अगाडि त्यत्रो गर्दाखेरि उहाँको मानसिक सन्तुलन गुमेको भनेर अहिले तपाईँहरूले भन्दै हुनुहुन्छ। जस्तो यहाँ गाउँलेहरूले कसैले पनि त्यसो भन्नु भएन होइन, जस्तो भन्नु भएन नि।
होइन, त्यो कुरा बाहिर थाहा नहोला, तर उहाँ मेडिसिन युज गर्दै गर्नुभएको मान्छे
जस्तो फेरि एकचोटिमा उहाँले त्यसो गरेर फर्किसकेपछि चाहिँ उहाँलाई त आमाले पनि रोएपछि चाहिँ उहाँलाई फर्काइयो, त्यो फर्काइसकेपछि फेरि चाहिँ तपाईँहरू फेरि तपाईँ पनि जानुभएको थियो होइन त? तपाईँ पनि जानुभएको थियो। जस्तो फेरि तपाईँहरू जानुभयो, त्यसपछिको चाहिँ त्यो झाँक्रीहरूले त्यो यताउता बौलाउने जस्तो कुटपिट गरे जस्तो खालको कुरा आयो होइन। जस्तो एकचोटि त उहाँलाई त पठाइसकेको थियो नि त,
सर कुटपिट गरे जस्तो कुटपिट गरेकै हो, जस्तो भिडियो हेर्नु न, भिडियो हेर्नु भएको छ नि तपाईँहरू, सायद तपाईँले होला अपलोड गर्ने त, तपाईँहरू मध्येमै कोही हुनुहुन्छ
होइन,
कुटपिट भएको छ।
होला,
तर यस्तो हो नि त,
तर सुरुमा तपाईँहरू
गर जस्तो नभन्नु न यार।
सुरुमा
यहाँ पकडेर त कहाँ चाहिँ यसरी घुप्टे पारेर माथिबाट यहाँ घिच्रो छ, लात्तीले हानेको छ त, देख्नु न तपाईँहरू भिडियो।
दोस्रोचोटि जानुभएको छ नि त। जस्तो एकचोटि त उहाँले गरेको, उहाँले गर्नुभयो, लुगा खोल्नुभयो होइन, उहाँले सबै लुगाहरू खोलेर सबै गरिसकेर एकचोटि त्यत्तिकै हिँडिसकेपछि
पहिला आफू स्पष्ट हुनुहोस् होइन, त्यसपछिको बाँकी कुरा गर्नुहोस्। होइन, म त यहाँ अहिले साथीले यहाँ उताको त्यो झाँक्रीको पक्षहरू आएर पो केही सल्लाह गर्नलाई आउनुभएको होला भनेर तपाईँहरू अब
तर अहिले यस्तो भन्दै हुनुहुन्छ नि त, अब
होइन, उहाँहरूले के
हामी
तपाईँहरू आउनु भएको रहेछ होइन।
भन्दै हुनुहुन्छ भने नि, उहाँहरूले के भन्दै हुनुहुन्छ भने सुन्नु न,
झाँक्री पक्ष पनि होइन, कसैको पक्ष होइन कि पक्ष होइन हामी।
अनि खास के उद्देश्यले आउनु भएको तपाईँ त?
हामी निष्पक्ष हो होइन, उहाँको गाउँले सिंह गाउँले भन्दैछ कि होइन, भिडियो त्योभन्दा अगाडि चाहिँ उहाँले भिडियो उहाँ हुँदाखेरि सुरुमा
गाउँले गाउँले भिडियो बोलेको छ, तपाईँ गाउँले भन्नुहुन्छ। अब यहाँ सब प्रमाण छ हामीसँग।
समीर भाइ
जाँदाखेरि उहाँले
त्यो
एकछिन ल,
गरिसक्नु भयो होइन, सुन्नु न हजुर,
भिडियोमा पनि फेरि उहाँले अपशब्द पनि बोल्नु भएको थियो, सुन्नुभयो होला त्यहाँ।
हामी यहाँ के उद्देश्यले आयौँ भने नि सर, हामी चाहिँ जुन यो घटना घट्यो होइन, घट पछाडि विभिन्न कुराहरू आए, हामी प्रहरी चौकीमा पनि दिनभरि बस्यौँ।
हजुर हजुर,
अनि यहाँ मेन कुरा एउटा के आयो भने बिरामी मान्छे हुनुहुन्थ्यो उहाँ, मानसिक रूपमा दबाई पनि युज गरिराख्नु भएको अघि सरले पनि भन्नुभएको छ होइन। त्यो विषयमा यहाँका स्थानीय वासीहरूको प्रतिक्रिया के छ भन्ने उद्देश्यले हामी आएको। हाम्रो उद्देश्य सोध्नुभयो
होइन
स्थानीयको अनुसारले 2 दिन अगाडिसम्म
तपाईँले होइन?
स्थानीयवासीलाई त यो विषयमा केही थाहै
पनि केही नभएको टिचर उहाँ
होइन, गाउँमा
छैन त, उहाँहरूले
भन्ने कुरा आयो।
घटेको घटनाको बारेमा त स्थानीयवासीहरू सबैभन्दा मेन एभिडेन्स हुन्छ होइन।
के प्रतिक्रिया दिनुहुन्छ भन्नुहोस् त? होइन, अब गाउँ त यो त घटनास्थल त यहाँ होइन नि त,
उहाँहरूलाई बिरामीको बारेमा कति थाहा रहेछ
थाहा हुन्छ, गाउँमै भएको
घटनास्थल यहाँ होइन।
भनेर
मान्छेलाई थाहा हुन्छ सबै
यस्तो हुन्छ
मात्रै हामी आएको कि।
कुराहरू।
क्या, कस्तो हुन्छ भने नि तपाईँको जसले
अनि एकचोटि
तपाईँको परिचय सहित बताइदिनु।
मानसिक रोगी जसले खाँदैछ नि उहाँले आफू म मानसिक रोगी भनेर कहिले पनि अगाडि आएर औषधि लिँदैन क्या।
त्यहाँनिर
तपाईँ लिँदै हुनुहुन्छ भने तपाईँले पनि लिनुहुन्न क्या। जो मान्छे डिप्रेसनमा गएको छ नि, म डिप्रेसनको बिरामी हो भनेर कसैले पनि औषधि लिँदैन क्या। जहाँसम्म उसले डिप्रेसनको औषधि लिन्छ तर उसले आफ्नो आइडेन्टिटी छुपाएर लिन्छ क्या, बुझ्नुभयो? त्यही भएर यहाँ थाहा छैन। तर म दाइसँगको क्लोज रिलेसन भएको कारण मलाई थाहा छ दाइ डिप्रेसनको औषधि लिँदै हुनुहुन्छ। किनभने तपाईँ कस्तो हुन्छ भने दाइ टिचर हो, दाइ हाम्रो टिचर हो।
होइन लिँदै हुनुहुन्छ कि सुरुमा
टिचर हुँदा हुँदै आफू त्यति के हुन्छ भन्दाखेरि तपाईँ एजुकेटेड हुँदा हुँदै पनि उहाँ झाँक्रीको शरणमा जानुभएको छ क्या।
जस्तो त्यहाँ
भनेपछि पक्कै पनि राम्रो मान्छे र अलिकति के भन्छ भन्दाखेरि एजुकेटेड मान्छे झाँक्रीको शरणमा पुग्दैन क्या।
अनि सुन्नुहोस् न, एजुकेटेड
हो शरणमा
युट्युबको भिडियो हेरेर।
मान्छे शरणमा पुग्न त त्यस्तो खालको हरकत गरिन्छ त सर?
पुग्नुभयो होइन, पुग्नुभयो,
हजुर,
त्यस्तो खालको हरकत गरिन्छ त त्यस्तो बुद्धिजीवी मान्छे?
गएर नाङ्गै जस्तो कपडाहरू सबै खोल्ने, त्यसपछि त्यहाँ अन्डा फुटाइदिने सबै कुरा पछिको कुरा होइन, यो
त्यो भनेको त झाँक्रीले गरिसकेपछिको कुरा हो क्या त्यो।
छैन, सबैभन्दा अगाडिको कुरा हो, सबैभन्दा बिहानको कुरा हो।
गाउँले बोलिरहेको छ क्या। उहाँकोले चाहिँ उहाँको गाउँले के भन्दैछ भने बिहानको कुरा सुरुमा गएर उहाँले गएर थानमा थुक्नेदेखि लिएर त्यहाँनिर लुगा खोल्ने सबैजना त्यहाँ माताहरूलाई हातपात गर्ने सम्म गरिसकेपछि चाहिँ सुन्नु न, त्यति गरिसकेपछि त्यत्तिकै पठाउनु भएको थियो सुरुमा, त्यसपछि त्यत्तिकै पठाउनु भयो।
अनि के मार्नु त्यसो भए? लु गर्नुभयो मार्नु, अब तपाईँहरू के भन्नुहुन्छ, मार्नु त्यसो भए?
त्यसपछि दोस्रोचोटि चाहिँ दाईहरूसँगै जाँदाखेरि चाहिँ अनि त्यसपछि त्यो कुटपिट भएको त्यसपछि हो त्यो, त्यस्तो कुरो छ होइन।
गाउँलेले सबै
गाउँलेहरू प्रत्यक्षदर्शी छन्, देखिरहेका छन्, भनिरहेको छ क्या उनीहरूले।
ल सुन्नुहोस्, ल सर सुन्नुहोस् है, गाउँले प्रत्यक्ष देख्नुभयो, गाउँले प्रत्यक्ष देख्नुभयो।
हजुर हजुर, दोस्रोचोटि जानुभयो उहाँहरू, अनि दोस्रोचोटि भएको हो त्यो कुरा
अब उहाँको त्यसो भए उहाँको उपचार भनेको कुटपिट हो? हो
होइन। उहाँले त्यसो गर्दाखेरि उहाँहरूले केही नगरी सुरुमा पठाएको कुरा छ
अनि त्यसो उहाँलाई सोध्नुहोस् न किन कुटपिट गर्नुभयो भनेर, एक तपाईँहरू किन कुटे खानुभयो भन्दै सोध्नु भयो हो?
होइन। उहाँहरूसँग हामीले सोध्यौँ, उहाँहरूले सोद्धाखेरि सुरुमा आएर उहाँले त्यसरी कपडा खोलेर सबै कुरा त्यो गरिसकेपछि त्यत्तिकै पठाएको सुरुमा, अनि फेरि दोस्रोचोटि फेरि गएपछि चाहिँ दोस्रोचोटि फेरि गएर चाहिँ अनि त्यो घटना चाहिँ अनि चाहिँ भएको भन्ने कुरा हो क्या यो।
त्यही भएर ठोकिदिएर पठाइदिएको भन्ने हो।
एकजनाले त भिडियो गर्नुपर्ने, त्यहाँनिर किन भिडियो गर्नु भएन?
होइन, त्यो गाउँले सबैले बोलिरहेछ त्यहाँनिर होइन, जस्तो गाउँलेहरूले भनिरहेछ, जस्तो मानसिक सन्तुलन।
ठिकै छ कि सर?
हजुर हजुर,
बिहान अब हामी यहाँबाट सबै गएको थियौँ होइन, सुन्नुहोस् न, बिहान हामी यहाँबाट सबै गएको थियौँ इलाकामा।
दोस्रोचोटि फेरि जानुभएको उहाँहरू भन्ने कुरा छ। हजुर,
हामीले के भनेको छौँ भने हामीले जे देख्यौँ त्यो आधारमा हामीले त्यहाँनिर जाहेरी दिएर आएको छौँ।
हजुर हजुर।
त्यहाँनिर माताहरू, कथित माताहरू जो चाहिँ खोइ के चढेको छ भन्छ अरे नि ज्यानमा, उहाँहरूको विरुद्ध चाहिँ जाहेरी छुटेछ।
हजुर हजुर।
हामी सँगै गएको हाम्रो यहीँ साथी चाहिँ प्रेसरले उहाँ ढल्नुभयो, त्यो चाहिँ म उहाँलाई सम्हाल्नुतिर लागेँ।
हजुर
उहाँको बिरामीको दाजुले चाहिँ उहाँको नाम छुट्याइदिनु भएछ हाम्रो महिलाहरूको चाहिँ, अनि त्यो चाहिँ भुल भयो, छुट भयो। अब प्रहरी र प्रशासनको हामीले जिम्मा लगाएको छ, उहाँले सत्य तथ्य छानबिन गर्नुहुन्छ।
हजुर हजुर
कानुन र न्यायको त्यो शब्दले बुँदाले त्यो मुद्दा केलाई आकर्षित गर्छ, उहाँले त्यसतर्फ बढ्नुहुन्छ, त्यही अनुसारको काम कारबाही अगाडि बढ्छ होइन। अब उहाँले दोषी र निर्दोषी अब पक्कै पनि त्यो तल घटनास्थलमा पुगेर सूक्ष्म अध्ययन होला, त्यो अध्ययन पश्चात उहाँहरूले पक्कै पनि निष्कर्ष निकाल्नुहुन्छ को दोषी हुनुहुन्छ को निर्दोष हुनुहुन्छ।
हजुर हजुर।
बिरामीले बिरामी भएर जाने, बिरामी गएर बिरामीले त्यहाँ गएर बिरामी भएर जाने उपचारका लागि त्यहाँ गएर नग्न प्रदर्शन गरेर आउनुभयो अरे। तर अब उहाँको नङ्ग प्रदर्शन गर्नेको दोष हो कि त्यो प्रदर्शन गर्ने बिरामीलाई कुटपिट गरेर खुकुरी उझ्याउनेको दोष हो?
एकचोटि चाहिँ सुरुमा त्यत्तिकै पठाएको भन्ने कुरा छ त्यहाँ गाउँलेहरू सबैले भनिराख्नु भएको छ होइन।
पक्कै पनि यो सुन्नुहोस् न, त्यसपछि उहाँको त्यसो कानुनी उपचार अब प्रशासनले गर्नुहुन्छ होइन।
जस्तो उहाँले
अब यो पक्कै अब भोलि लिएर जानुहुन्छ होला अदालत त्यो केसलाई लिएर, त्यसपछि जे गर्नुहुन्छ अब अदालतले गर्नुहुन्छ।
तर उनीहरूसँग मोबाइल चाहिँ थियो होला, त्यतिखेर नाङ्गै भएको चाहिँ भिडियो चाहिँ गर्नु पर्थ्यो उनीहरूले।
अब हामीले भनेर यहाँहरूले भनेर पत्रकार साथीहरूले भनेर होइन, वादी प्रतिवादीले भनेर त्यो हुँदैन होइन।
त्यत्रो गाउँलेहरूले भनिराख्नु भएको छ त्यो कुरा चाहिँ।
अब कानुनको अक्षरले के भन्छ, ऐन नियमले के छ त्यसै अनुसार अगाडि हुन्छ होइन। अब हामीले त जिम्मा लगाइदिएर आएका छौँ, अनि उहाँले सल्लाह गरौँ छलफल गरौँ भन्दै हुन्थ्यो।
हजुर
अब हामीले सोध्यौँ मुद्दा फाटमा, हामीले सल्लाह गर्नु उचित छ, केही फाइदा छ सल्लाह गर्नु भनेको, तपाईँले जाहेर दिनुभएको छ, अब तपाईँहरूले सल्लाह गर्नेको कुनै औचित्य छैन, तपाईँहरू खुसी हो, तपाईँहरू दिन पनि सक्नुहुन्छ नदिन सक्नुहुन्छ, तपाईँहरू खुसी हो, त्यसपछि हामी लाग्यौँ।
हजुर हजुर। जस्तो हजुर जस्तो एक किसिमले उहाँले पनि मानेर जानुभएको छ, म ठिक हुन्छु भन्ने हिसाबले जानुभएको छ।
यति हो हाम्रो आजको कुरा होइन।
उहाँ स्कुटीमा लडेर म यो लडेर मेरो चोटहरू सबै लागेको छ भनेर देखाइ पनि राख्नु भएको थियो भिडियोमै पनि होइन।
हजुर
एक किसिमले उहाँले गएर थानमा त्यो अब उहाँले त्यसरी अब गर्नुभएछ, सबै लुगाहरू खोल्नु भएछ होइन।
होइन, हामीलाई थाहा छैन त्यो कुरा, त्यस्तो कुरा थाहा छैन हामीलाई।
होइन त्यो गाउँले सबैले भनिराखेको छ होइन।
त्यो त उतै सोध्नुहोस् होइन, त्यो उतै सोध्नुहोस्।
होइन ठिक छ, हो त्यो कुरा त गाउँलेहरू सबैले पनि भन्नुभएको छ होइन।
अब त्यो हामीले सुनेको पनि छैन, देखेको पनि छैनौँ होइन, त्यो कुरा त थाहा भएन हामीलाई।
जस्तो उहाँले त्यति गरिसके
हजुर,
तर उसले जतिसुकै गल्ती अगाडि गल्ती भएपछि पुलिसलाई नै बुझाएको भए नि केही फरक पर्दैन थियो,
पर्दैन थियो।
हो, त्यति बेला आमाले रिक्वेस्ट गरेको भन्ने कुरा छ।
पुलिसलाई नै बुझाउने हो होइन, प्रष्ट कुरा। पुलिसलाई उसले गल्ती गरेको थियो भने पुलिसलाई नै बुझाउने हो। दोस्रोपल्ट गएपछि पनि त्यो जुन किसिमको व्यवहार भयो त्यो त एकदम अभद्र व्यवहार हो होइन, अभद्र व्यवहार भयो।
हजुर, त्यो अभद्र व्यवहार भयो। तर हाम्रो चाहिँ हजुर
त्यो किसिमको व्यवहार हुनु हुँदैन, चाहे जोसुकै होस्, चाहे डक्टर होस्, चाहे धामी झाँक्री होस्, चाहे हामी मान्छे हो, आस्था राख्छौँ, तपाईँहरू पनि मन्दिर जानुहुन्छ होला, पूजा गर्नुहुन्छ होला होइन, आस्था राख्नुहुन्छ, स्वाभाविक हो।
हजुर।
तर जुन किसिमको त्यो अभद्र व्यवहार भयो त्यो गलत भयो।
तर धेरैजना दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने एकजना पत्रकारले चाहिँ ती सोझो व्यक्तिलाई चाहिँ युज गर्यो, प्रयोग गर्यो भन्ने खालको किसिमको आइरहेछ नि त।
त्यसलाई खोजौँ,
हजुर हजुर
भिडियो जो आउट भयो नि,
प्रयोग गरौँ, त्यो प्रयोग गरेको हो भने त्यसलाई खोजौँ, त्यसलाई पनि चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ।
हजुर।
उसले जसले चाहिँ भिडियो खिचेको छ ऊ एक त भिडियो खिच्नु आधिकारिक त्यो राम्रो कुरा होइन होइन, उसलाई नै पक्राउनुपर्छ, आधिकारिक ठाउँमा ल्याएर उसलाई पनि कारबाही गर्नुपर्छ।
राम्रो कुरा होइन, होइन उसले नराम्रो भिडियो पोस्ट गर्यो नि त।
जस्तो एक किसिमले उहाँ गइसकेपछि
जस्तो त्यो व्यक्तिले होइन, जस्तो त्यो कुटपिट गरेको मात्रै भिडियो खिच्यो होइन, तर उसले चाहिँ त्यो कपडा खोलेको, त्यो नाङ्गेझार भएको खिच्यो, कुनै पनि त्यस्तो खालको भिडियो खिचेन क्या उसले चाहिँ।
सुरुमा त
मेन भएर चाहिँ नि हाम्रो चाहिँ
मैले भनेको चाहिँ हो, त्यो चाहिँ हो।
तपाईँको कहाँ, तपाईँको यहाँको
के भयो भन्दाखेरि
तर त्यो गाउँलेहरू सबैले चाहिँ भनिराखेको छ त्यो
छिमेकीको युज भयो कि बा
गाउँलेहरू चाहिँ
कुरा चाहिँ,
मान्छेले?
भनिराख्दाखेरि चाहिँ त्यो
गाउँलेहरू सबैले चाहिँ
होइन,
तपाईँको आफ्नो मान्छेले फसाउनु खोज्यो
हजुर
पहिले त्यसको लागि
कि
हजुर
त्यो जसले भिडियो खिचेको छ, जुन पत्रकार हो उहाँलाई पक्रौँ। पुलिस प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको मिडियाले पनि उहाँलाई खोज्ने गरेको प्रचार गरौँ, पक्रौँ।
होइन
त्यस पछाडि सत्य तथ्य के हो सही आउँछन् होइन।
एक किसिमले सुरुमा चाहिँ
यदि प्रयोग गरेको हो, प्रयोग भएको हो, जानाजान प्रयोग भएको हो भने भीमराजको पनि कमजोरी रहन्छ, तर प्रयोग भएको होइन भने र जुन किसिमको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्त
हो त्यो व्यवहार
त्यो
निन्दनीय छ, खेद प्रष्ट छ, खेदजनक छ, त्यो दुर्व्यवहार छ, त्यसमा चाहिँ खेद प्रकट गर्नुपर्छ हामी सबैले।
एकदमै त्यो निन्दनीय कुरा हो होइन। हो ठिक कुरा हो सर होइन।
ठिक, एकदम एकदम सही।
जस्तो पहिलोचोटि जाँदाखेरि चाहिँ उहाँहरूले जस्तो थानमा थुक्ने, कुल्चिने, त्यहाँको सामग्रीहरू लचारपचार पार्ने, आफ्नै कपडाहरू चाहिँ सबै कपडाहरू खोलेर त्यहाँनिर महिला दिदीबहिनीहरूलाई त्यहाँ बस्न नसक्ने अवस्था बनाएर भाग्नुपर्ने अवस्था भइसकेपछि पनि उहाँबाट चाहिँ सकुशल त्यहाँ केही नगरी, हातपातहरू केही नगरिकन उहाँहरूले एकचोटि पठाइसकेपछि पुनः फेरि चाहिँ दाजुसहित चाहिँ उहाँ फेरि गएपछि अनि त्यो भिडियोमा भएका कुराहरू चाहिँ त्यसपछि भएको भन्ने कुरा चाहिँ सबै गाउँलेहरूले पनि भनिराख्नु भएको छ होइन।
आउट भयो?
सबैले धेरैले बोलेको कुरा हो यो।
होइन, त्यो भिडियो आउनु पऱ्यो क्या, त्यो पनि नाङ्गै भएर त्यस्तो गरेको कि भिडियो आउनु पऱ्यो,
जो भिडियो चाहिँ किन आएन भन्दाखेरि हजुर हजुर
एउटा काम गरौँ न, प्रशासन छँदैछ होइन,
भिडियो आउनु पऱ्यो। गाउँले भने हुँदैन, भिडियो आउनु पऱ्यो।
हजुर
तपाईँहरू मिडियाहरूको काम भनेको भएको सत्य तथ्य बाहिर ल्याउने हो
अरू चिज चाहिँ भिडियो निकाल्ने, त्यो भिडियो ननिकाले हुन्छ?
हजुर हजुर हजुर
होइन। वास्तविक कुरा के हो त्यो जनतालाई, मान्छेलाई उजागर गराउने काम तपाईँहरू मिडियाहरूको काम हो होइन। जसले त्यो गलत प्रयोजनको लागि ल्याएको हो भने त्यसको प्रमाण, आधिकारिक प्रमाणसहित ल्याउँ, त्यस पछाडि उसलाई के कारबाही हुन्छ त्यो कानुनले व्यवस्था गर्छ। तर हामीले जुन भिडियो हेऱ्यौँ, जुन भिडियो पोस्ट भएको छ, जुन हेऱ्यौँ, त्यो अत्यन्त खेदजनक छ, अत्यन्त अभद्र छ, अत्यन्त अव्यावहारिक छन्। उहाँहरूले धामी झाँक्रीले जे शब्द बोलिरहनु भएको छ त्यो शब्द अत्यन्त चाहिँ सहयोग किसिमको छैन। हाम्रो यहाँ चाहिँ हामी आम यस वासीको एकदम खेद प्रकट छ त्यसमा। हामी त्यसो हुँदाखेरि पहिलो जसले उसलाई प्रयोग गरे, प्रयोग गर्ने मान्छे यदि प्रयोग भएको हो, गरेको हो भने उसलाई खोजौँ र सत्य तथ्य बाहिर ल्याउँ। होइन भने जुन हामीले भिडियो हेरेको छौँ त्यो भिडियोमा हामी एकदम खेद प्रकट छौँ, कारवाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हुन्छ।
होइन, फेरि त्यति मात्रै होइन, त्यो यस्तो उस्तो व्यवहार गर्यो भने त हामीलाई प्रमाण चाहियो।
चाहियो,
त्यो भाइले नङ्गै भएर त्यसरी के कट्टु खोलेर फ्याँकेको त्यो प्रमाण चाहियो।
प्रमाण चाहियो।
अरू भिडियो खिच्नु भ्याउने अनि त्यो एडिट गरेर फ्याँके भने यो असत्य कुरा हो।
यस्तो हो क्या सर, यस्तो हो क्या, जसले त्यो भिडियो खिच्यो नि, जसले भिडियो खिच्यो त्यो व्यक्तिले चाहिँ उहाँ दाइलाई चाहिँ प्रयोग गर्यो कि भन्ने धेरैजनाको जिज्ञासा, किनभने हजुर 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 हजुर
सुन्नु न, हो त्यसले उहाँ जसले खिच्नु भयो नि, हाम्रो वडा भन्नुभयो नि चरण भाइले, त्यो मान्छेलाई ल्याएर उभाउँ सबैले।
हजुर हजुर
कोहीमाथि कसैको मान मर्यादा के अरे काटिनु हुन्न, अपमान गर्नुहुन्न होइन।
हजुर। अनि हामीले चाहिँ के लाग्यो?
तपाईँ मिडिया कर्मीहरूसँग हाम्रो के अनुरोध भने असत्य नलुकोस् होइन, सत्य साबित होस् होइन त भन्नुहोस् त।
हजुर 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 हो, सही कुरा, सही कुरा।
सही कुरा हो।
यो अहिले जुन त्यो भाइसँग चाहिँ भयो त्यो घटना घट्यो, भोलि जो कसैलाई हुनसक्छ, प्रयोग के को लागि गरिने, के प्रयोजन हो त, त्यो पनि प्रश्न हुनु पर्यो नि है।
हजुर
त्यसले गर्दा कुनै पनि व्यक्तिमाथि कसैलाई पनि त्यस्तो कालो कारोबार हुनुहुन्न र त्यो कुरो चाहिँ जसले प्रयोग गरे जे गरे पनि के प्रयोजनको लागि तपाईँले त्यो मिडियाकर्मी साथीले त्यो चिज ल्याउनुपर्छ।
त्यही त, जसले भिडियो खिच्यो नि, अब त्यहाँको गाउँलेहरूले चाहिँ लुगा खोलिदियो, थानमा थुकिदियो भनेर चाहिँ प्रत्यक्ष रूपमा भनिराखेका छन्। तर जो व्यक्तिले भिडियो खिच्यो त्यो भिडियो चाहिँ सबै नखिचेर सबै फालिदिएर
गाउँलेले भनौँ न, त्यत्रो धेरै अरू भिडियो खिच्न सक्ने साथीले उसले गरेको हरकतको भिडियो किन खिचेन?
किन खिच्यो? हो त्यो मात्रै
त्यो चाहियो हामीलाई।
होइन, दोस्रो कुरा के पनि हो भने त्यत्रो खुल्लाम खुल्ला भिडियो खिचिरहँदाखेरि त्यो त गलत चिज, त्यो भिडियो खिच्नु दिइरहेको त कसरी दिइरहेको?
त्यति मात्रै होइन, अर्को कुरो पनि छ, यदि कुनै पनि मान्छे निर्वस्त्र हुन्छ भने अरूले नियन्त्रण गर्न सकिँदैन। अनि त्यत्रो ठुलो चाहिँ कुटपिट हुँदा चाहिँ किन हेरिबस्यो? त्यो ती अहिले ती गाउँलेहरूको नियतमाथि के हामीले भन्नुपर्ने? शङ्का गर्ने ठाउँ कि छ कि छैन? त्यसले गर्दा हेर्नुहोस्, कुनै पनि व्यक्तिमाथि यस्तो अपमानित, यस्तो अमर्यादित, यस्तो मानहानि हुने कामहरू गर्नुहुन्न। तपाईँ यहाँ मिडियाकर्मी साथीले जो साथीले त्यो भिडियो खिचेको हो त्यो साथीले कुन मनसायले खिच्यो, कुन उद्देश्यले खिच्यो, के प्राप्तिको लागि खिच्यो, त्यो हामीलाई प्रश्न हुनुपर्छ। तपाईँसँग हामीले यो कुरो अनुरोध गर्छौँ।
एकछिनको लागि त्यो बौलै भएछ अरे, त्यो बौलाएरै गएछ अरे, तर सजन मान्छेले त त्यसलाई कसरी हुन्छ ठाउँमा ल्याउनु
प्रमाण चाहियो नि त, खिच्नु पर्यो नि, त्यत्रो गरेर खिच्नु सक्ने त्यो खिच्नु पर्यो नि।
त केही आस्था बोकेर जाने ठाउँ त हो नि, होइन?
तिनीहरूले
अरेले हुँदैन, किन हामीले त जे चिज देख्यौँ त्यसको आधारमा भन्दैछ, अरेले चाहिँ हुने हुँदैन।
बोकेर जाने ठाउँ हो नि।
यो गर्यो अरे, त्यो गर्यो अरे।
चाहिँ त्यो भिडियो खिचेर लाउने जो लाउने हुन्छ नि, उहाँले चाहिँ सत्य तथ्य ल्याउनु पर्यो बाहिर
पर्यो। दुष्कार्य किन गर्नुभयो, त्यो दुष्कर्म किन गर्नुभयो, यसलाई हामी खेदजनक काम भन्छौँ।
त्यो खालको गतिविधि भइसकेपछि चाहिँ आमाले रोएपछि चाहिँ प्रहरी प्रशासनलाई दिने भन्दा आमाले रोएर म लान्छु, हामी गर्छौँ, होइन।
दोस्रो च्याप्टर हो
सुरुमा चाहिँ त्यसरी उहाँले नाङ्गै भएर त्यो व्यवहार देखाएपछि चाहिँ प्रहरी प्रशासन बोलाउने भन्दाखेरि चाहिँ आमाले रिक्वेस्ट गरेपछि लिएर एकचोटिलाई ल्याइसकेपछि फेरि पुनः पुनः गएपछि चाहिँ त्यो भिडियोमा देखिएका भन्ने कुरा उहाँ सबै धेरै
ठिक छ, त्यो त्यो पनि ठिक छ होइन, गल्ती गर ठिक छ, ठिक छ, त्यो पनि गल्ती गर
होइन। यो विषयमा चाहिँ थोरै भनिदिनु न।
कुनै पनि काम गर्नु गलत हुन्छ, गलतको सजाय त्यस्तो हुँदैन।
होइन,
उहाँको गलत होला। सुन्नु सुन्नु, त्यही त सुरुमा सुन्नु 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 सुन्नु
भन्ने कुरा
होइन, ठिक छ,
सुन्नु सुन्नु। त्यसमा के हुन्छ भने प्रत्येक घटनाको पछाडि कारण हुन्छ, कारण पनि पुष्टि गर्नु पर्यो, घटना मात्रै घटाएर हुँदैन, हो कि होइन भन्नुहोस् त? प्रत्येक घटनाको पछि कारण हुन्छ, कारण किन घट्यो?
एक्लै गएर अटोमा चढेर गएर चाहिँ त्यहाँ थानमा थुक्ने, कपडाहरू गर्ने, त्यहाँ हुने जस्तो
सुन्नुहोस् हो यही कुरा। अरे भन्नेमा हामीले विश्वास छैन। यदि उनले त्यसरी थुक्या थियो भने, थानमा पसेर लातियाको थियो भने, कुनै कुनै दुष्कर्म गरेको थियो, त्यो चाहिँ किन खिचिएन?
हो कि होइन त त्यसो भए?
त्यो गलत हो, गलत हो, गलत हो, एकदम गलत। सुन्नु सुन्नु, गलत हो, गलत हो, गलत होइन।
धार्मिक आस्थामाथि प्रहार
यो कुरा गर्दा गलत भनिसकेको, कसैले कुनै पनि काम गरिरहेको उसको धार्मिक आस्थामाथि ठेस गर्ने काम भनेको, ठेस पुर्याउने काम गर्नु भने गलत हो, तर प्रुभ गर्नु पर्यो। उनले धार्मिक आस्थामाथि वा उसको गतिविधिले कसको के माथि आँच पुग्यो त्यो कुरो पुष्टि हुनुपर्छ।
सबैले भनिराख्दाखेरि धेरै मान्छेहरूले
गाउँले कुरा नगर्नुहोस्, यो भएन,
एउटै प्रश्न भइरहेछ होइन, तपाईँको एउटै प्रश्न भइरहेछ, ठिक छ त, उसले गल्ती गर्यो अरे, ल मान्यौँ हामीले, मान्यौँ, फेरि पनि गयो, फेरि पनि जाँदाखेरि गल्ती गर्यो, त्यत्रो समाज थियो, त्यत्रो मान्छे थियो, उहाँहरूले पुलिस प्रशासन थपक्क बोलाएर पक्रेर पठाएको भइहाल्थ्यो नि त होइन?
त्यति मात्रै होइन, त पहिलो गरेको हरकतको पनि रेकर्ड चाहियो, दोस्रो पनि रेकर्ड चाहियो नि त।
होइन, त्यो मान्यौँ हामीले, ठिक छ होइन, पहिलोको रेकर्ड पनि भएन अरे, तर त्यति गर्दा गर्दै हामीले यो गर्दा गर्दै पनि फेरि आएर हामीसँग यो हरकत गर्दैछ भनेर उहाँहरूले पुलिस प्रशासनसँग जान सक्नुहुन्थ्यो।
त्यत्रो रेकर्ड गर्न सक्नेले किन त्यसो गरेको?
उहाँहरूले सबैले पक्रेर चाहिँ लु यो मान्छेलाई थपक्क, उहाँलाई त एउटा चाहिँ बुझ्ने हिसाबले त्यो जुन भिडियो क्लिप्स हेर्दाखेरि त यस्तो गरेको छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो कल्पना गर्नु पनि जायज हुँदैन।
तर हजुर,
एउटा डिप्रेसनको बिरामीलाई थप होइन,
तर धेरैजना दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने जो यो पत्रकार छ त्यो उसले चाहिँ हजुर हजुर
त्यही त सवाल उहाँ दर्शकहरूलाई हाम्रो सवाल हो। त्यति गर्दै गर्दा किन उहाँहरूले पक्रेर प्रशासनमा बुझाउन सक्नु भएन?
त्यति मात्रै होइन, त्यसरी हातपात ऊमाथि भइरहेको त अरूले पनि यसो नगर मानवीय स्वभाव देखाउनु किन सक्नु भएन?
किन गर्नु सक्नु भएन? एकैजना पनि गएर छुट्याउनु पनि सक्नु भएन उहाँहरूले।
यो त घोडा गरियो पहिला चाहिँ बक्सी उसले गरे जस्तो गर्ने क्या।
अनि उहाँहरूले चाहिँ बोल्ने अनि ऐन वक्तमा ऐन समयमा परिस्थितिमा चाहिँ उहाँहरूले चाहिँ सहयोग नगर्ने, नछुट्याउने, प्रशासन नबोलाउने, अनि भइसकेपछि यो चाहिँ एउटा इस्यु भइसकेपछि चाहिँ यो गरेको होइन, भएको होइन भनेर मात्रै त उन्मुक्ति पाइएन होला नि त।
हामी यसलाई के भन्न सक्छौँ भने सुन्नुहोस् है, हामी यसलाई के भन्न सक्छौँ, समाजले पनि एकल ढङ्गले निर्णय गर्नु खोजिएको छ भन्ने हामी शङ्का गर्छौँ।
तपाईँले गल्ती गर्दै हुनुहुन्छ भने मैले तपाईँलाई ड्यामकी ड्याम कुट्ने एउटा चाहिँ कारवाही गर्ने प्रशासन छैन, कानुन छैन, यो कानुनी।
हजुर
तर उसले जतिसुकै गल्ती अगाडि गल्ती भएपछि पुलिसलाई नै बुझाएको भए नि केही फरक पर्दैन थियो, पुलिसलाई
पर्दैन थियो।
त्यति बेला आमाले रिक्वेस्ट गरेको भन्ने कुरा छ।
नै बुझाउने हो होइन, प्रष्ट कुरा। पुलिसलाई उसले गल्ती गरेको थियो भने पुलिसलाई नै बुझाउने हो। दोस्रोपल्ट गएपछि पनि त्यो जुन किसिमको व्यवहार भयो त्यो त एकदम अभद्र व्यवहार हो होइन, अभद्र व्यवहार भयो।
हजुर, त्यो अभद्र व्यवहार भयो। तर हाम्रो चाहिँ हजुर
त्यो किसिमको व्यवहार हुनु हुँदैन, चाहे जोसुकै होस्, चाहे डक्टर होस्, चाहे धामी झाँक्री होस्, चाहे हामी मान्छे हो, आस्था राख्छौँ, तपाईँहरू पनि मन्दिर जानुहुन्छ होला, पूजा गर्नुहुन्छ होला होइन, आस्था राख्नुहुन्छ, स्वाभाविक हो।
हजुर
तर जुन किसिमको त्यो अभद्र व्यवहार भयो त्यो गलत भयो।
तर धेरैजना दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने एकजना पत्रकारले चाहिँ ती सोझो व्यक्तिलाई चाहिँ युज गर्यो, प्रयोग गर्यो भन्ने खालको किसिमको आइरहेछ नि त।
त्यसलाई खोजौँ, त्यसलाई खोजौँ, प्रयोग गरौँ, त्यो प्रयोग गरेको हो भने त्यसलाई खोजौँ, त्यसलाई पनि चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ।
हजुर हजुर हजुर
उसले जसले चाहिँ भिडियो खिचेको छ ऊ एक त भिडियो खिच्नु आधिकारिक त्यो राम्रो कुरा होइन होइन, उसलाई नै पक्राउनुपर्छ, आधिकारिक ठाउँमा ल्याएर उसलाई पनि कारबाही गर्नुपर्छ प्रश्न।
जस्तो एक किसिमले उहाँ गइसकेपछि
जस्तो त्यो व्यक्तिले होइन, जस्तो त्यो कुटपिट गरेको मात्रै भिडियो खिच्यो होइन, तर उसले चाहिँ त्यो कपडा खोलेको, त्यो नाङ्गेझार भएको खिच्यो, कुनै पनि त्यस्तो खालको भिडियो खिचेन क्या उसले चाहिँ।
सुरुमा त
मेन भएर चाहिँ नि हाम्रो चाहिँ के भयो भन्दाखेरि
तर त्यो गाउँलेहरू सबैले चाहिँ भनिराखेको छ त्यो कुरा चाहिँ गाउँलेहरू सबैले चाहिँ
गाउँलेहरूले चाहिँ भनिराख्दाखेरि चाहिँ त्यो
होइन, पहिले त्यसको लागि त्यो जसले भिडियो खिचेको छ, जुन पत्रकार हो उहाँलाई पक्रौँ।
हजुर हजुर
पुलिस प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको मिडियाले पनि उहाँलाई खोज्ने गरेको प्रचार गरौँ, पक्रौँ।
होइन,
त्यस पछाडि सत्य तथ्य के हो सही आउँछन् होइन।
एक किसिमले सुरुमा चाहिँ
यदि प्रयोग गरेको हो, प्रयोग भएको हो, जानाजान प्रयोग भएको हो भने भीमराजको पनि कमजोरी रहन्छ, तर प्रयोग भएको होइन भने र जुन किसिमको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्त
हो त्यो व्यवहार
त्यो
निन्दनीय छ, खेद प्रष्ट छ, खेदजनक छ, त्यो दुर्व्यवहार छ, त्यसमा चाहिँ खेद प्रकट गर्नुपर्छ हामी सबैले।
एकदमै त्यो निन्दनीय कुरा हो होइन। हो ठिक कुरा हो सर होइन।
ठिक, एकदम एकदम सही।
जस्तो पहिलोचोटि जाँदाखेरि चाहिँ उहाँहरूले जस्तो थानमा थुक्ने, कुल्चिने, त्यहाँको सामग्रीहरू लचारपचार पार्ने, आफ्नै कपडाहरू चाहिँ सबै कपडाहरू खोलेर त्यहाँनिर महिला दिदीबहिनीहरूलाई त्यहाँ बस्न नसक्ने अवस्था बनाएर भाग्नुपर्ने अवस्था भइसकेपछि पनि उहाँबाट चाहिँ सकुशल त्यहाँ केही नगरी, हातपातहरू केही नगरिकन उहाँहरूले एकचोटि पठाइसकेपछि पुनः फेरि चाहिँ दाजुसहित चाहिँ उहाँ फेरि गएपछि अनि त्यो भिडियोमा भएका कुराहरू चाहिँ त्यसपछि भएको भन्ने कुरा चाहिँ सबै गाउँलेहरूले पनि भनिराख्नु भएको छ होइन। सबैले धेरैले बोलेको कुरा हो यो।
होइन, त्यो भिडियो आउनु पऱ्यो क्या, त्यो पनि नाङ्गै भएर त्यस्तो गरेको कि भिडियो आउनु पऱ्यो,
जो भिडियो चाहिँ किन आएन भन्दाखेरि हजुर हजुर
एउटा काम गरौँ न, प्रशासन छँदैछ होइन,
भिडियो आउनु पऱ्यो। नहुनेले भने हुँदैन, भिडियो आउनु पऱ्यो।
हजुर
तपाईँहरू मिडियाहरूको काम भनेको भएको सत्य तथ्य बाहिर ल्याउने हो
अरू चिज चाहिँ भिडियो निकाल्ने, त्यो भिडियो ननिकाले हुन्छ।
हजुर हजुर हजुर
होइन। वास्तविक कुरा के हो त्यो जनतालाई, मान्छेलाई उजागर गराउने काम तपाईँहरू मिडियाहरूको काम हो होइन। जसले त्यो गलत प्रयोजनको लागि ल्याएको हो भने त्यसको प्रमाण, आधिकारिक प्रमाणसहित ल्याउँ, त्यस पछाडि उसलाई के कारबाही हुन्छ त्यो कानुनले व्यवस्था गर्छ। तर हामीले जुन भिडियो हेऱ्यौँ, जुन भिडियो पोस्ट भएको छ, जुन हेऱ्यौँ, त्यो अत्यन्त खेदजनक छ, अत्यन्त अभद्र छ, अत्यन्त अव्यावहारिक छन्। उहाँहरूले धामी झाँक्रीले जे शब्द बोलिरहनु भएको छ त्यो शब्द अत्यन्त चाहिँ सहयोग किसिमको छैन। हाम्रो यहाँ चाहिँ हामी आम यस वासीको एकदम खेद प्रकट छ त्यसमा। हामी त्यसो हुँदाखेरि पहिलो जसले उसलाई प्रयोग गरे, प्रयोग गर्ने मान्छे यदि प्रयोग भएको हो, गरेको हो भने उसलाई खोजौँ र सत्य तथ्य बाहिर ल्याउँ। होइन भने जुन हामीले भिडियो हेरेको छौँ त्यो भिडियोमा हामी एकदम खेद प्रकट छौँ।
कारवाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हुन्छ।
होइन, फेरि त्यति मात्रै होइन, त्यो यस्तो उस्तो व्यवहार गर्यो भने त हामीलाई प्रमाण चाहियो।
चाहियो,
त्यो भाइले नङ्गै भएर त्यसरी त्यो कट्टु खोलेर फ्याँकेको त्यो प्रमाण चाहियो।
प्रमाण चाहियो।
अरू भिडियो खिच्नु भ्याउने अनि त्यो एडिट गरेर फ्याँके भने यो असत्य कुरा हो।
यस्तो हो क्या सर, यस्तो हो क्या, जसले त्यो भिडियो खिच्यो नि, जसले भिडियो खिच्यो त्यो व्यक्तिले चाहिँ उहाँ दाइलाई चाहिँ प्रयोग गर्यो कि भन्ने धेरैजनाको जिज्ञासा, किनभने हजुर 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 हजुर
सुन्नु, त्यो सुन्नु न, हो त्यसले उहाँ जसले खिच्नु भयो नि, हाम्रो वडा भन्नुभयो नि चरण भाइले, त्यो मान्छेलाई ल्याएर उभाउँ सबैले।
हजुर हजुर
कोहीमाथि कसैको मान मर्यादा के अरे काटिनु हुन्न, अपमान गर्नुहुन्न, होइन?
हजुर। अनि हामीले चाहिँ के लाग्यो?
तपाईँ मिडियाकर्मीहरूसँग हाम्रो के अनुरोध भने असत्य नलुकोस्, होइन, सत्य साबित होस्, होइन त?
हजुर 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 हजुर
भन्नुहोस् त।
हो, सही कुरा, सही कुरा।
यो अहिले जुन त्यो भाइसँग चाहिँ भयो, त्यो घटना घट्यो, भोलि जो कसैलाई हुनसक्छ, प्रयोग के को लागि गरिने, के प्रयोजन हो त, त्यो पनि प्रश्न हुनु पर्यो नि है।
हजुर
त्यसले गर्दा कुनै पनि व्यक्तिमाथि कसैलाई पनि त्यस्तो कालो कारोबार हुनुहुन्न र त्यो कुरो चाहिँ जसले प्रयोग गरे जे गरे पनि के प्रयोजनको लागि तपाईँले त्यो मिडियाकर्मी साथीले त्यो चिज ल्याउनुपर्छ।
त्यही त, जसले भिडियो खिच्यो नि, अब त्यहाँको गाउँलेहरूले चाहिँ लुगा खोलिदियो, थानमा थुकिदियो भनेर चाहिँ प्रत्यक्ष रूपमा भनिराखेका छन्। तर जो व्यक्तिले भिडियो खिच्यो त्यो भिडियो चाहिँ सबै नखिचेर सबै फालिदिएर
गाउँलेले भनौँ न, त्यत्रो धेरै अरू भिडियो खिच्न सक्ने साथीले उसले गरेको हरकतको भिडियो किन खिचेन?
किन खिच्यो? हो त्यो मात्रै
त्यो चाहियो हामीलाई।
होइन, दोस्रो कुरा के पनि हो भने त्यत्रो खुल्लाम खुल्ला भिडियो खिचिरहँदाखेरि त्यो त गलत चिज, त्यो भिडियो खिच्नु दिइरहेको त कसरी दिइरहेको
त्यति मात्रै होइन, अर्को कुरो पनि छ, यदि कुनै पनि मान्छे निर्वस्त्र हुन्छ भने अरूले नियन्त्रण गर्न सकिँदैन। अनि त्यत्रो ठुलो चाहिँ कुटपिट हुँदा चाहिँ किन हेरिबस्यो? त्यो ती अहिले ती गाउँलेहरूको नियतमाथि के हामीले भन्नुपर्ने? शङ्का गर्ने ठाउँ कि छ कि छैन? त्यसले गर्दा हेर्नुहोस्, कुनै पनि व्यक्तिमाथि यस्तो अपमानित, यस्तो अमर्यादित, यस्तो मानहानि हुने कामहरू गर्नुहुन्न। तपाईँ यहाँ मिडियाकर्मी साथीहरूले जो साथीले त्यो भिडियो खिचेको हो त्यो साथीले कुन मनसायले खिच्यो, कुन उद्देश्यले खिच्यो, के प्राप्तिको लागि खिच्यो, त्यो हामीलाई प्रष्ट हुनुपर्छ। तपाईँसँग हामीले यो कुरो अनुरोध गर्छौँ।
एकछिनको लागि त्यो बौलै भएछ अरे, त्यो बौलारै गएछ अरे, तर सजन मान्छेले त त्यसलाई कसरी हुन्छ ठाउँमा ल्याउनु
प्रमाण चाहियो नि त, खिच्नु पर्यो नि, त्यत्रो गरेर खिच्नु सक्ने त्यो खिच्नु पर्यो नि।
त के आस्था बोकेर जाने ठाउँ त हो नि, होइन?
तिनीहरूले
अरेले हुँदैन, किन हामीले त जे चिज देख्यौँ त्यसको आधारमा भन्दैछ, अरेले चाहिँ हुने हुँदैन।
बोकेर जाने ठाउँ हो नि
यो गर्यो अरे, त्यो गर्यो अरे।
कुरामा चाहिँ त्यो भिडियो खिचेर लाउने जो लाउने हुन्छ नि, उहाँले चाहिँ सत्य तथ्य ल्याउनु पर्यो। बाहिर
पर्यो। दुष्कार्य किन गर्नुभयो, त्यो दुष्कर्म किन गर्नुभयो, यसलाई हामी खेदजनक काम भन्छौँ।
त्यो खालको गतिविधि भइसकेपछि चाहिँ आमाले रोएपछि चाहिँ प्रहरी प्रशासनलाई दिने भन्दा आमाले रोएर म लान्छु, हामी गर्छौँ, होइन।
दोस्रो च्याप्टर हो
सुरुमा चाहिँ त्यसरी उहाँले नाङ्गै भएर त्यो व्यवहार देखाएपछि चाहिँ प्रहरी प्रशासन बोलाउने भन्दाखेरि चाहिँ आमाले रिक्वेस्ट गरेपछि अनि लिएर एकचोटिलाई ल्याइसकेपछि फेरि पुनः गएपछि चाहिँ त्यो भिडियोमा देखिएका भन्ने कुरा आएको छ।
होइन, ठिक छ, त्यो कुरा पनि त्यो पनि ठिक छ होइन, गल्ती गर ठिक छ, ठिक छ, त्यो पनि गल्ती गर होइन।
उहाँ सबै धेरै यो विषयमा चाहिँ थोरै भनिदिनु न।
कुनै पनि काम गर्नु गलत हुन्छ, गलतको सजाय त्यस्तो हुँदैन।
होइन,
उहाँको गलत होला। सुन्नु सुन्नु, त्यही त सुरुमा सुन्नु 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 सुन्नु
दोस्रो पटक जानुभएको भन्ने कुरा छ।
होइन, ठिक छ,
सुन्नु सुन्नु, त्यसमा के हुन्छ भने प्रत्येक घटनाको पछाडि कारण हुन्छ, कारण पनि पुष्टि गर्नु पर्यो, घटना मात्रै घटाएर हुँदैन, हो कि होइन भन्नुहोस् त? प्रत्येक घटनाको पछि कारण हुन्छ, कारण किन घट्यो?
एक्लै एक्लै गएर अटोमा चढेर गएर चाहिँ त्यहाँ थानमा थुक्ने, कपडाहरू गर्ने, त्यहाँ हुने जस्तो भन्नेहरूलाई
हो त्यो सुन्नुहोस् हो, यही कुरा अरे भन्नेमा हामीले विश्वास छैन। यदि उनले त्यसरी थुक्या थियो भने, थानमा पसेर लातियाको थियो भने, कुनै कुनै दुष्कर्म गरेको थियो, त्यो चाहिँ किन खिचिएन?
हो कि होइन त त्यसो भए?
त्यो गलत हो, गलत हो, गलत हो, एकदम गलत। सुन्नु सुन्नु, गलत हो, गलत हो, गलत होइन, यो कुरा गर्दा गलत भनिसकेको।
अरूले धार्मिक आस्थामाथि प्रहार
कसैले कुनै पनि काम गरिरहेको उसको धार्मिक आस्थामाथि ठेस गर्ने काम भनेको, ठेस पुर्याउने काम गर्नु भने गलत हो, तर प्रुभ गर्नु पर्यो उनले धार्मिक आस्थामाथि वा उसको गतिविधिले कसको के माथि आँच पुग्यो त्यो कुरो पुष्टि हुनुपर्छ।
गल्ती गर्यो अरे, ल मान्यौँ हामीले, मान्यौँ, फेरि पनि गयो, फेरि पनि जाँदाखेरि गल्ती गर्यो। त्यत्रो समाज थियो, त्यत्रो मान्छे थियो, उहाँहरूले पुलिस प्रशासन थपक्क बोलाएर पक्रेर पठाएको भइहाल्थ्यो नि त।
त्यति मात्रै होइन, त पहिलो गरेको हरकतको पनि रेकर्ड चाहियो, दोस्रो पनि रेकर्ड चाहियो नि त।
होइन त्यो मान्यौँ हामीले, ठिक छ, होइन पहिलोको रेकर्ड पनि भएन, एकछिन भएन अरे, तर त्यति गर्दा गर्दै हामीले यो गर्दा गर्दै पनि फेरि आएर हामीसँग यो हरकत गर्दैछ भनेर उहाँहरूले पुलिस प्रशासनसँग जान सक्नुहुन्थ्यो।
त्यत्रो रेकर्ड गर्न सक्नेले किन त्यसो गरेको?
उहाँहरूले सबैले पक्रेर चाहिँ लु यो मान्छेलाई थपक्क, उहाँलाई त एउटा चाहिँ बुझ्ने हिसाबले त्यो जुन भिडियो क्लिप्स हेर्दाखेरि त यस्तो गरेको छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो कल्पना गर्नु पनि जायज हुँदैन।
तर हजुर,
एउटा डिप्रेसनको बिरामीलाई थप होइन,
तर धेरैजना दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने जो यो पत्रकार छ त्यो उसले चाहिँ हजुर हजुर
त्यही त सवाल उहाँ दर्शकहरूलाई हाम्रो सवाल हो। त्यति गर्दै गर्दा किन उहाँहरूले पक्रेर प्रशासनमा बुझाउन सक्नु भएन?
त्यति मात्रै होइन, त्यसरी हातपात उमाथि भइरहेको त अरूले पनि यसो नगर्नु मानवीय स्वभाव देखाउनु किन सक्नु भएन?
किन गर्नु सक्नु भएन? एकैजना पनि गएर छुट्याउनु पनि सक्नु भएन उहाँहरूले।
यो त घोडाघोडीमा पहिला चाहिँ बक्सी उसले गरे जस्तो गर्ने क्या।
अनि उहाँहरूले चाहिँ बोल्ने अनि ऐन वक्तमा ऐन समयमा परिस्थितिमा चाहिँ उहाँहरूले चाहिँ सहयोग नगर्ने, नछुट्याउने, प्रशासन नबोलाउने, अनि भइसकेपछि यो चाहिँ एउटा इस्यु भइसकेपछि चाहिँ यो गरेको होइन, भएको होइन भनेर मात्रै त उन्मुक्ति पाइएन होला नि त।
हामी यसलाई के भन्न सक्छौँ भने सुन्नुहोस् है, हामी यसलाई के भन्न सक्छौँ, समाजले पनि एकल ढङ्गले निर्णय गर्नु खोजिएको छ भन्ने हामी शङ्का गर्छौँ यो विषयमा।
तपाईँले गल्ती गर्दै हुनुहुन्छ भने मैले तपाईँलाई ड्यामकी ड्याम कुट्ने एउटा चाहिँ कारवाही गर्ने प्रशासन छैन, कानुन छैन, यो कानुनी राज्य हो नि।
तपाईँहरू भनेपछि समाज, त्यो त्यहाँको समाजलाई नै तपाईँहरूको शङ्का छ।
हाम्रो शङ्का होइन, शङ्का होइन,
नो, यसो होइन, उहाँ शङ्का होइन, सुन्नुहोस्, उहाँहरूले जुन गतिविधिमा नियन्त्रण नगर्ने अनि अहिले आएर चाहिँ यसो गरेको थियो भन्ने कुरा चाहिँ हाम्रो के अरे विमति हो।
त्यो घटना घटेको समयमा त्यो समाजले त्यति बेला नियन्त्रणमा लिने स्थिति थियो, तर समाजले नियन्त्रणमा लिएन भन्न खोज्ने तपाईँको आशय हो।
नियन्त्रण गर्नु सक्थ्यो नि त, एउटा व्यक्ति थियो एकदमै त्यो। र आज चाहिँ गल्ती के अरे पुष्टि गराइदिनुलाई यसो गरेको थियो उसो गरेको थियो, यो कुराले मेल खाँदैन भन्ने कुरा हाम्रो होइन।
यति भाइरलै गराउनु थियो भने सुरु भाइरल गराउनु पर्थ्यो भन्ने कुरा हाम्रो।
त्यतिखेरै पनि त त्यत्रो धेर गर्ने मान्छेले कसैले एउटा त त्यत्रो एकदम चाहिँ के अरे निर्वस्त्रको हरकत गरेर जसैले पनि खिच्छ, रेकर्ड चाहिन्छ भन्छ कि भन्दैन भन्नुहोस् त।
मोबाइल थियो नि हो यो जमानामा।
कसैले कसैको चाहिँ धार्मिक आस्थामा त्यो थुक छ भने लात्ताले हान्छ भने रेकर्ड गर्छ गर्दैन भन्नुहोस् त। अहिलेको दुनियाँको जमाना हो, त्यो अल्लो हरकत गर्न
गर्छ।
कानुनले नै व्यवस्था गरेको छ त कारबाहीको।
सक्नेले पल्लो चाहिँ हरकतको चाहिँ रेकर्ड गर्न सक्दैन र त्यसले गर्दा यो कार्यमाथि हाम्रो शङ्का छ, यो गलत प्रयोजनको लागि गरियो भन्ने हाम्रो आशय हो, हो कि होइन भन्नुहोस् त। तपाईँहरू आफू पत्रकार नभएर एउटा सज्जन नागरिक भएर एकताल सम्झिनुहोस् त, होइन भन्नुहोस् त।
हजुर
त्यसले गर्दा यस्तो खालको घटना एकदम निन्दनीय।
त्यो उहाँ
हेर्नुहोस् त, भनौँ नि त, त्यही चिज हो भने त्यो पत्रकारले किन कुन प्रयोजनको लागि गर्यो मैले अघि नै भनिसकेँ, त्यो कुरो प्रष्ट आउनु पर्यो।
हजुर हजुर
त्यत्रो धेरै हरकतको चाहिँ उसले के अरे भिडियो गरेर चाहिँ के अरे उसले युट्युबमा हाल्न सक्ने महामहिमले पल्लो हरकतको किन रेकर्ड राखेन, त्यो हामीलाई चित्त नबुझ्ने विषय बस्ने नि त्यही हो।
एकदम एकदम हजुर हजुर
मुखले भन्यो भन्दा कामले अहिले के भने कानुनले त प्रमाण माग्छ, प्रमाणको आधारमा कारवाही हुन्छ होइन त।
हजुर
अहिले अल्लो चाहिँ उनीहरूको गतिविधि के हो त ल भन्नुहोस् त, मानवीय हो त्यो? दानवले पनि त्यस्तो गर्दैन।
ठिकै छ। अब तपाईँहरूको गाउँको भाइ होइन, तपाईँहरूको गाउँको भाइमाथि यसरी कुटपिट भयो, अब तपाईँहरूको माग चाहिँ के छ उहाँलाई चाहिँ कस्तो?
सुन्नुहोस् न, यसो छ, हाम्रो गाउँको भन्दा पनि कुनै पनि यो मुलुकको नागरिक वा विदेशको नागरिक कसैले पनि हाम्रो नेपालमा हाम्रो देशमा बसेर अन्याय अत्याचार यस्ता नचाहिँदो किसिम कसैले पनि बिहोर्नु हुँदैन।
हजुर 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 हजुर
त्यसले गर्दा घटना घट्यो, घटना घटिसकेपछि माग भन्ने कुरा होइन, जसले गलत आशय जसले गलत मनसायले काम गरेछ नि त्यसलाई कारबाहीको दायरामा ल्याउनु लागि सञ्चारकर्मी साथीलाई हामीले सहयोग गर्नु पर्यो।
हजुर
जो कोही होस्, हामी आज मेची हुन्छौँ, पछि भोलि महाकाली हुन्छौँ, कहिले माथि सगरमाथाको चुचुरोमा पुग्छौँ, कहिले तराईका भेगहरूमा हुन्छौँ होइन।
हजुर
जो कसै कुनै पनि नागरिकले स्वतन्त्र रूपमा बाँच्नु पाउनुपर्छ, कसैको षड्यन्त्रको शिकार कोही पनि हुनु हुँदैन। जस्तो तपाईँको भाषामा प्रयोग गर्यो कि भन्ने हो नि, त्यो भनेको षड्यन्त्रको शिकार भयो नि त होइन।
हजुर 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 हजुर
त्यस्तो किसिमको षड्यन्त्रको शिकार कोही हुनु हुँदैन।
यदि गरिहालेको खण्डमा चाहिँ
कानुन अनुसार सजाय हुन्छ, कानुनले के
कानुनी दायरा ल्याउने हो, कानुनी राज्य हो भने, यति अराजकताको राज्य हो भने त्यसको अलग विषय हो। मलाई लाग्छ हाम्रो देश भनेको कानुनी राज्य भएको मुलुक हो होइन।
जस्तो नि सर, यो आज हामी इलाकामा पनि धेरै समय बस्यौँ होइन, सरसँग एउटा कुरा मैले बुझ्न खोजेको के भने एउटा समाजसँग जोडिएको विषय भयो, त्यस पछाडि अर्को धार्मिक आस्थासँग जोडिएको विषय भयो र धेरै व्यक्तिहरू चाहिँ झाँक्रीको चाहिँ गल्ती भएको थियो भने पनि वा थिएन भने पनि त्यो कुरालाई चाहिँ हामी एउटा सामाजिक तवरले यो मुद्दामा जानुभन्दा अगाडि कम्प्रोमाइज गरेर कसका गल्ती कमजोरी भएका थिए ती कुराहरूलाई मिलाउन सकिन्थ्यो, उहाँहरूले त्यसो गरिदिनु भएन पीडित भनिएका पक्षले भन्ने कुरा भन्नुभएको छ।
बिल्कुल।
समाजमा धेरै कुराहरू मिलेका घटनाहरू पनि छन्। यो कुरा चाहिँ किन तपाईँहरूले अब हामी प्रशासनिक तरिकाले नै जान्छौँ भन्ने सोच बनाउनु भयो?
यसो मिडियामा हामी गएको
होइन, तपाईँहरू जानुभयो होइन, उहाँहरूको कुरा चाहिँ मिडियामा आएको कुरा
हो। त्यसमा सुन्नुहोस्, कुनै पनि चिज सार्वजनिक भइसकेपछि होइन, त्यही त सुन्नुहोस् होइन, सुन्नुहोस्।
सँगसँगै प्रशासन पनि हामीभन्दा पीडित पक्ष गएको हो नि त, हामी त गएको होइन, पीडित पक्ष गएको हो नि।
र त्यति ठुलो जघन्य अपराधलाई तपाईँ आफै भन्नुहोस् पत्रकार महोदय, लुकाउने कि नलुकाउने? अपराधलाई लुकाउने कि नलुकाउने त्यो मात्रै भन्नुहोस्। यदि अपराधलाई लुकाउनु पर्छ भने तपाईँहरूले भनेको कुरो ठिक, त्यो समाजले भनेको कुरो ठिक भन्छु।
अपराध त कुनै पनि हजुर
यदि होइन भने सुन्नुहोस् है, यदि होइन भने त्यत्रो ठुलो घटना घटिराख्दा उहाँहरूले कुन आशयले त्यो चाहिँ काम गर्नु दिनुभयो त? त्यहाँ समाजै हुनुहुन्छ उहाँहरू, मानवै हो।
पुरै पुरै समाजकै त्यही कुरा आएछ नि त।
सिंह उहाँहरूको अहिले त्यो कुरा आइरहेछ। हिजो त्यत्रो चाहिँ कुटपिट हुँदा चाहिँ के हेरिबस्नुभयो त? ल त्यो मात्रै भन्नुहोस् न, ठिक थियो? उहाँहरू ती मात्रै बस्नुहुन्छ भन्नुहोस् त, त्यहाँदेखि बाहिर निस्केर हेर्नु पर्दैन होइन होइन।
होइन, दोस्रो एङ्गलबाट पनि हेरौँ न, दोस्रो एङ्गलबाट हेरौँ, बिरामी त्यहाँको थियो, त्यही घटना यहाँ घटेको भए उहाँहरूले कुन कोणबाट बोल्नुहुन्थ्यो?
तर हामी चाहिँ नि जे घटना घट्यो त्यो बोल्छौँ सत्य, किनभने एक दिन मरिन्छ, जन्मेर आएको जीवन अस्थायी हो।
उहाँहरूले बिल्कुल यही कोणबाट बोल्नुहुन्थ्यो होला।
घटना घटिसकेपछि त्यसरी झुट बोल्नु हुँदैन कुनै पनि समाजले।
किन त्यो समाज त्यहाँ जहिले यताले बसेर कुन अर्को ठाउँ पुगेपछि उसको पनि घटना घट्छ, दुर्घटना घट्छ, घट्दैन भन्नुहोस् त। कुनै पनि घटना भनेको आफ्नो कारणले हुँदैन, अरूको कारणले हुन्छ। हरेक घटनाको पछाडि कारण हुन्छ, बिना कारण हुँदैन। हेर्नुहोस्, मैले अघि पनि भनेको छु।
हजुर सरको नाम भनिदिनुहोस् न।
त्यसले गर्दा म इन्द्र सुब्बा भन्ने मान्छे हुँ।
यो
हजुर तपाईँ, हजुर हस् त,
मेरो घर काने पोखरी गाउँपालिका वार्ड नम्बर 5।
हस् त, धन्यवाद सर।
धन्यवाद, तपाईँले आफ्नो कुरा राखिदिनु भयो होइन, गाउँको पुरै कुरा राखिदिनु भयो।
हस्,
हस् त, धन्यवाद हजुरलाई।
ल धन्यवाद।